नमस्कार, म लोमा श्रेष्ठ, कक्षा 1 ल्होत्सेको विद्यार्थी हुँ। नेपाल विभिन्न जात जाति, भाषा र संस्कृतिले भरिएको सुन्दर देश हो। यहाँ प्रत्येक समुदायको आफ्नै विशेष परम्परागत पहिरन छ। यी पहिरनहरूले हाम्रो संस्कृति, परम्परा र पहिचानलाई चिनाउँछन्। अब मेरो साथीहरूले हाम्रो पहिरन बारेमा जानकारी दिनेछन्।
जोजोलपा, हामी नेवार समुदायका हौँ। मैले दौरा सुरुवाल, स्कर्ट र टोपी लगाएको छु। मैले हाकु पटासी, मिसाल र गा लगाएकी छु। शुभ।
छ्याजलो, हामी गुरुङ समुदायका हौँ। मैले घाँग्रा, कछाड, पटुका, इस्टकोट र टोपी लगाएको छु।
मैले फरिया चोली, फलेक र गहना लगाएकी छु।
धन्यवाद।
फ्याफुल्ला, हामी तामाङ समुदायका हौँ।
मैले भोत्तो सुरुवाल, इस्टकोट र टोपी लगाएको छु।
मैले फरिया चोली, पटुका, जन्तर, च्याप्टे, टोपी लगाएकी छु। धन्यवाद।
सेवा, हामी राई समुदायका हौँ। मैले दौरा सुरुवाल, इस्टकोट, टोपी लगाएको छु।
मैले चोली, साडी, सल, पटुका, बुलाकी, पोटे र शिरफुल लगाएकी छु।
धन्यवाद।
जोहार, हामी थारू समुदायका हौँ।
मैले धोती, सुरुवाल र गम्छा लगाएको छु।
मैले चोली, घाँगरा र चाँदीका गहना लगाएकी छु।
धन्यवाद।
नमस्ते, हामी क्षेत्री ब्राह्मण समुदायका हौँ। मैले दौरा सुरुवाल, इस्टकोट, टोपी लगाएको छु। मैले फरिया चोली, सादा माला, च्याप्टे र शिरबन्दी लगाएकी छु। धन्यवाद।
हाम्रो यी परम्परागत पहिरन हाम्रो देशको संस्कृति र पहिचानको प्रतीक हो। हामीले हाम्रो पहिरनलाई सम्मान गर्नुपर्छ र जोगाउनुपर्छ। धन्यवाद।